नमस्ते, आज म तपाईहरुसँग एउटा ऐतिहासिक धार्मिक कथा विरूपाक्षको रहस्यको बारेमा कुरा गर्नेछु। पशुपतिनाथमा रहेको एउटा मूर्ति जसको आधा भाग जमिनमाथि छ भने आधा भाग जमिनभित्र छ। भनिन्छ विरूपाक्षको कथा एकदमै रहस्यमय छ। विरूपाक्षको मूर्ति आधा निस्किएको छ र आधा जमिन मुनि छ र अहिले यो दिनदिनै दिन महिना वर्षौँ पछि अलिअलि निस्किँदैछ र यो मूर्ति पूर्ण रूपमा निस्केको दिन पृथ्वी नै ध्वस्त हुन्छ भनेर आशंका गरिएको छ र विश्वास गरिएको छ र कलियुग नै सकिन्छ भनेरसम्म पनि मानिसहरूले भन्ने गरेका छन्। कसले विरूपाक्षलाई पशुपतिमा लगेर गाड्यो त? विरूपाक्षको जन्म एकदमै गरिब परिवारमा भएको थियो। उनको जन्म हुनासाथ उनका बुबा भने परिवार पाल्नको लागि खर्च जो गर्नका लागि भनेर परदेश लागेका थिए। त्यसपछिका दिन उनकी आमाले विरूपाक्षलाई दुःखसाथ, एकदमै दुःखसाथ पालेकी थिइन्। तर छोरो अलि पढे लेखेपछि, अलि बुझ्ने भएपछि छोरोले आमालाई छोडेर बुवा खोज्छु भनेर एकदमै जिद्दी गर्न थाले। तर आमाले बुवा लामो समय नफर्केपछि दुःख सुख मागेर भए पनि खाउँला, मलाई छाडेर नजाऊ भन्दा भन्दा ती जिद्दी बालकले मानेनन्। बुवालाई पत्ता लगाएरै आउँछु, नमरेको भए खोजेर ल्याएर आउनेछु, मृत्यु भएको भए काजकिरा गरेर भए पनि फर्किनेछु। घरबाट आमालाई रुवाएर बुवाको खोजीमा बाटो लागे ती विरूपाक्ष। अनौठो कुरा, उनी त्यति बेला जम्मा 7 वर्षका मात्र थिए। बाटोमा बुवाको खोजीमा भौतारिँदै लामो समय बित्छ। उनको उमेर पनि 17 वर्ष भइसक्छ। बुवा खोज्दा खोज्दै खोज्दा खोज्दै उनको 17 वर्षको उमेर हुँदाखेरि मस्त जवानीमा हुन्छ, तैपनि बुवालाई उनले भेट्दैनन्। त्यतिकैमा एक दिन ओडारमा पुगेर बस्छन्। त्यो दिन ओडारमा एकजना अधवैँसे आइमाई पनि बास बस्न पुग्छिन्। त्यतिमा अधवैँसे आइमाई र विरूपाक्ष भन्ने केटाको त्यही रात उनीहरू एकले अर्कालाई चिन्दैनन्, किनकि त्यो दिन बेलुका साँझ परिसकेको हुन्छ, अँध्यारो भइसकेको हुन्छ। उनीहरू एउटै ओडारमा बस्छन्। यौनको उन्माद भएकी ती अधवैँसी आइमाई र यौवनले मदस्त ती विरूपाक्ष बीच राति कुरा गर्दै जाँदा यौन सम्पर्क हुन्छ। त्यतिकैमा रात बित्छ र उनीहरूको सम्भोग समेत हुन्छ। बिहान ती महिलालाई मैले आज राति कोसँग रात बिताएँ भनेर बुझ्दा, सम्पूर्ण कुरा बुझ्दा आफ्नै छोरा विरूपाक्षसँग रात बिताएको कुरा र अघिल्लो दिन रात अबेर भएकोले एक अर्कोले नचिनेको कुरा कारण दुवैजनाले सम्पूर्ण कुरा बुझ्छन्। यस्तो भएको विरूपाक्षलाई विरूपाक्ष एकदमै ठुलो पश्चाताप हुन्छ। त्यसपछि मनमा एकदमै धेरै नकारात्मक कुराहरू खेलाएर मैले यस्तो नराम्रो काम गरेँ भनेर पश्चाताप गर्दै उनी यी सम्पूर्ण पाप कटाउन पशुपतिनाथको मन्दिरमा आएर उनी सिधै पशुपतिनाथसँग पाप काट्न भनी आफूले गरेको गल्तीको माफ माग्न पशुपतिको शरणमा आए। पशुपतिनाथमा आफूले गरेको सम्पूर्ण अथवा त्यो अक्षम्य पाप काट्न पशुपतिसँग अनुनय विनय गरे। त्यसपछि गाँजा र भाङले लट्ठ भएका पशुपतिले त्यो पाप कटाउनको लागि 12 धार्नी तामा पगालेर पिउनुपर्छ भन्ने आदेश दिए। उनले जङ्गलमा गएर 12 धार्नी तामा तताउन सुरु गरे। तामा तताएपछि कस्तो भयो, अब पिउन तयार भयो कि भएन भनेर तामा तताएको तामाको ढक्कन खोलेर हेर्दा तामाको रापले उनको अनुहार सम्पूर्ण रूपमा जल्यो। यति सानो गल्तीमा मलाई पशुपतिनाथले मार्न खोजेको भनेर उनी पनि एकदमै रिसले पशुपतिका सम्पूर्ण मूर्तिहरूमा लात्ती हान्दै हान्दै हिँडे। रापले सम्म त यस्तो असर गर्यो भने तामा नै पिउँदा त कस्तो हुन्छ भनी त्यहाँबाट उनले त्यसलाई पनि क्यान्सल गरे। त्यसपछि पशुपतिका मूर्तिहरू लात्तीले हान्दै गए। तलतिर अहिले रहेको कलियुगको मूर्ति भए ठाउँमा बसिरहेको अवस्थामा उनले बुद्धलाई देखे। बुद्धलाई पनि उनले अनुनय विनय गर्दा उनले बुद्ध चित्तको माला दिए। यो नखुइलिउन्जेलसम्म घोट्नु अथवा जप्नु भने त्यही आशमा उनको खोलाको छेउमा एकजना सानो बालकले आफ्नो लुगा सिलाउनलाई ठुलो फलामको पाता सियो बनाएर काठ फाटेको लुगा सिलाएर लगाउने भनेर दुःख गरिरहेको देखे। त्यसपछि यी सम्पूर्ण देखेर विरूपाक्षले पनि आफ्नो ध्यान केन्द्रित गरे। बुद्धले दिएको माला जप्न थाले।
माला दिन, महिना, वर्ष बित्दै गए पनि नखुलेपछि बुद्धसँग पनि रिसाए। यतिमा उनी एक दिन बागमतीको किनारमा बुद्धले दिएको माला गर्ने क्रममा एकजना बालक ठुलो फलामको पाता सानो ढुङ्गामा घोटिरहेको देख्छन् र आश्चर्य मान्दै सोध्छन्, ए बालक, तिमीले यो के गरेको भन्दा बालकले भन्छ, मेरो लुगा फाटेको छ, यो फलामलाई घोटेर सियो बनाएर लुगा सिलाएर लगाउनेछु। यसरी बालकको यस्तो मेहनत देखेपछि उनी पनि अब फेरि बुद्धले दिएको बोधिचित्तको माला जप्न थाल्दछन् र त्यतिकैमा गाँजा र भाङले लट्ठ भएका पशुपतिका भक्तले उनलाई माटोमुनि गाड्छन्। त्यसैको बदलामा स्वरूप उनी निस्कँदैछन्। उनी पूर्ण रूपले निस्केको दिन सम्पूर्ण पृथ्वी ध्वस्त हुन्छ भनेर, कलियुगको समाप्त हुन्छ भनेर आम मानिसमा विश्वास गरिएको छ।